नमस्कार दर्शकवृन्द, हजुरहरू समक्ष आज हामीले त्यो वस्तुको जानकारी लिएर आएका छौँ जुन वस्तुको मूल्य सुनको भन्दा नै ज्यादा छ, जुन वस्तुको खोज गर्न मानिसहरू ज्यान हत्केलामा राखेर निस्कन्छन्, जुन वस्तु प्राप्त गर्न मानिसहरूको ज्यान लिन र दिन तत्पर हुन्छन्, जुन वस्तुको प्राप्त पश्चात मानिसहरूको केही इच्छाहरू पूर्ण हुन्छ, जुन वस्तुको आडमा हिमाली क्षेत्रको मानिसहरूको जीवन स्तर जोडिएको छ र जुन वस्तुमा उच्च औषधीय गुणहरू पनि रहेको छ। हो दर्शकवृन्द, त्यो वस्तु हो यार्सागुम्बा, जसलाई बायोलोजिकल गोल्ड पनि भनिन्छ। यार्सागुम्बा यस्तो जडीबुटी हो जसमा वनस्पति र जीव दुवैको विशेषता हुन्छ। यार्सागुम्बाले जमिनमाथि रहँदा वनस्पति र जमिनमुनि रहँदा जीवको विशेषता बोक्छ। वनस्पतिविदहरूको अनुसार यो 6 महिना जीव र 6 महिना वनस्पति हुन्छ। विश्वमा पाइने 500 प्रजातिका यार्सागुम्बा मध्ये नेपालमा हालसम्म 11 प्रजातिको यार्सागुम्बाको पहिचान भइसकेको छ र ती 11 प्रजातिका यार्सागुम्बा मध्ये 3 प्रजातिका यार्सागुम्बा जसमा ओफियोकोड्रेसिप्स साइनेसिस, ओफियोकोड्रेसिप्स मिलिटेरिस र ओफियोकोड्रेसिप्स नेपालेन्सिस गरी 3 प्रजातिका यार्सागुम्बामा औषधीय गुणहरू रहेको पाइन्छ। 25वटा जिल्लाहरूमा यार्सागुम्बाको सङ्कलन भए तापनि व्यावसायिक ढङ्गले 12वटा जिल्लाहरूमा मात्र यार्सागुम्बाको सङ्कलन भएको पाइन्छ, जसमा दार्चुला, जुम्ला, रुकुम, डोल्पा, म्याग्दी, मनाङ, गोर्खा, बझाङ, मुगु, सिन्धुपाल्चोक, शङ्खसभा र रसुवा रहेका छन्। डोल्पा जिल्लाबाट कुल निर्यातको 50% ओगटेको छ र तुलनात्मक रूपमा डोल्पाको यार्सागुम्बाले बजारको मूल्य पनि बढी लिन सकिरहेको अवस्था छ र यसको कारण डोल्पाली यार्सागुम्बामा उच्च पौष्टिक तत्त्व र औषधीय गुणहरू रहेको हो। अलग अलग ठाउँ अनुसार यार्सागुम्बाको नाम पनि फरक फरक छ। यसलाई किरा घाँस, किराजार, जीवनबुटी, सञ्जीवनी किरा, जरा आदि नामले चिन्न सकिन्छ। यार्सागुम्बा हाई क्वालिटी मल्टिभाइटामिन हो जसमा polysaccharides, fatty acids, nucleosides, vitamins, carbohydrates, glutamic acids, amino acids, copper, zinc जस्ता तत्त्वहरू पाइन्छ। दुखाइ र रोग नियन्त्रण गर्ने यी तत्त्वहरू भएकै कारणले गर्दा यार्सागुम्बाको प्रयोग पनि धेरै ठाउँमा भएको पाइन्छ। आधुनिक औषधि विज्ञानको अनुसार यार्सागुम्बाको प्रयोग शक्ति प्रवर्धक औषधिको रूपमा, रक्तचाप रोक्न, शरीरको दुखाइ कम गर्न, स्मरण शक्ति बढाउन, मांसपेशी आराम गराउन, श्वास र मुटु सम्बन्धी रोगमा, हात खुट्टा तथा जोर्नी दुखेमा, मृगौला, फोक्सो तथा कलेजो सम्बन्धी रोगमा, क्षयरोग, दम, खोकी, अण्डकोष खराबी भएमा साथसाथै क्यान्सर प्रतिरोधात्मक औषधिको रूपमा पनि प्रयोग भएको पाइन्छ। यार्सागुम्बाको सेवन चामलको पिठो या गाईको दुध या पानीमा उमालेर पनि खान सकिन्छ। दर्शकवृन्द, अब म हजुरहरूलाई यार्सागुम्बा कसरी बजारसम्म पुर्याइन्छ भन्ने बारेमा जानकारी गराउँदछु। यसले पनि अलग अलग तहका व्यापारीहरूसँग भेटिनुपर्छ। ठ्याक्कै सरकारी कार्यालयमा सेवाग्राहीले आफ्नो काम गराउन एजेन्टहरूलाई भेटे जस्तै यार्सागुम्बा सङ्कलनकर्ता मार्फत एजेन्टहरूले सङ्कलन भएको यार्सागुम्बालाई एकै ठाउँमा भेला पार्छन् र त्यो एकै ठाउँमा भेला पारे पश्चात यार्सागुम्बालाई सदरमुकामसम्म पुर्याउँछन्। यस बापत सदरमुकामका व्यापारीहरूले ती एजेन्टहरूलाई प्रति केजी 3000देखि 10,000सम्म दिन्छन् र सदरमुकामका व्यापारीहरूले त्यो यार्सागुम्बालाई छिङ्ग्रु, तिङ्कर, ताम्लाकोट हुँदै तिब्बतको राजधानी बेजिङ अनि लासासम्म पुर्याउँछन्। ग्रामीण स्तरका व्यापारीहरूले त्यो यार्सागुम्बा बेच्दाखेरि 1,85,000 पाउँछन् भने त्यही यार्सागुम्बा सदरमुकाममा पुग्दाखेरि 4,20,000सम्म हुन्छ र त्यो सदरमुकाम पुग्दाखेरि 4,20,000 भएको यार्सागुम्बाको दाम बेजिङमा पुग्दा 8 लाखसम्म हुन्छ। वार्षिक रूपमा करिब 3000 केजीसम्म यार्सागुम्बा निर्यात गर्न सकेको कारणले गर्दाखेरि नेपाल यार्सागुम्बा निर्यात गर्ने दोस्रो ठुलो देश बन्न सकेको छ। दर्शकवृन्द, अब तपाईँहरूलाई लाग्दो हो कि मैले 1 केजी मात्रै यार्सागुम्बा सङ्कलन गर्न सकेँ भने 2 लाख कमाउने रहेछु, त्यो पनि नेपालमै। अरू के गरिराख्नु पर्ला र? तर दर्शकवृन्द, यार्सागुम्बा सङ्कलन गर्न त्यति सजिलो पनि छैन। यार्सागुम्बा करिब 3500देखि 5500 मिटरसम्म उचाइमा पाइन्छ, जस कारणले गर्दाखेरि मानिसहरूमा लेख लाग्ने प्रबल सम्भावना हुन्छ। सुरक्षाको कुरो त अघि मैले सुरुमै गरिसकेँ। यार्सागुम्बाको सङ्कलन दुई तरिकाले गर्न सकिन्छ, एउटा वन क्षेत्र र अर्को संरक्षित क्षेत्र। यदि तपाईँ वन क्षेत्रबाट यार्सागुम्बा सङ्कलन गर्न चाहनुहुन्छ भने सम्बन्धित जिल्ला वन कार्यालयबाट अनुमति पत्र लिनुपर्ने हुन्छ।
त्यसैगरी यदि तपाईँ संरक्षित क्षेत्रबाट यार्सागुम्बा सङ्कलन गर्न चाहनुहुन्छ भने सम्बन्धित संरक्षित क्षेत्रबाट अनुमति पत्र लिनुपर्ने हुन्छ। यसरी अनुमति पत्र लिएर यार्सागुम्बा सङ्कलन गरिन्छ र राजस्व भुक्तान गरी सम्बन्धित वन कार्यालय वा निकुञ्ज कार्यालयबाट छोड पुर्जी लिएर नेपालभित्र ओसार पसार गर्न सकिन्छ, अन्यथा हत्कडी जिन्दाबाद। एकछिन एकछिन एकछिन, त्यो पनि नेताको आसेपासे यदि होइन भने मात्र। नेताको आसेपासेलाई त हत्कडी लाउने कुरै भएन। सन् 1736मा do हाल्डेले क्याटरपिलर फङ्गस इन चाइना भन्ने लेख लेखे पश्चात चीनमा यसको महत्त्व चुलिएको हो। चिनिया महिला एथलेटिक्सहरूले 9वटा विश्व कीर्तिमानी कायम गर्नुको पछाडि यार्सागुम्बा रहेको रहस्य बाहिर निस्किसके पछाडि यार्सागुम्बाको महत्त्व अझै बढी बढेको हो। 2045 सालमा यार्सागुम्बा प्रति केजी 700 रुपियाँमा बिक्री हुन्थ्यो भने त्यसको 21 वर्ष पश्चात अर्थात् 2066 सालमा यार्सागुम्बा प्रति केजी 2 लाखदेखि 3 लाखसम्ममा बिक्री हुन पुग्यो र आजको मितिसम्म आइपुग्दा यार्सागुम्बा विश्वको सर्वाधिक बहुमूल्य जैविक जडीबुटी हुन सकेको छ। सन् 2012मा त उच्च स्तरीय यार्सागुम्बाको मूल्य प्रति केजी 1,30,000 अमेरिकन डलर थियो, जस बेला सुनको मूल्य 68,000 अमेरिकन डलर थियो। लगभग सुनको मूल्य यार्सागुम्बाको भन्दा आधा सस्तो। अहिले चीन र तिब्बत यार्सागुम्बाको मुख्य बजार बनेको छ र यसबाहेक पनि Korea, Taiwan, Hong Kong, Japan, Singapore, America, Burma, Thailand र युके पनि यार्सागुम्बाको मुख्य बजार रहन सकेको छ। आर्थिक वर्ष 2078-79मा नेपालले 19वटा देशलाई यार्सागुम्बा 30 करोड 92 लाख 23 हजारमा बेचेको थियो। यसबाट त यो प्रष्ट हुन्छ कि यदि राज्यले उच्च पहाडी भेग र हिमाली भेगको बासिन्दाहरूको जीवनस्तरमा साँच्चै नै परिवर्तन ल्याउन यदि चाहन्छ भने यार्सागुम्बाको उचित सङ्कलन प्रणाली र बिक्री वितरण गर्ने व्यवस्था राज्यले मिलाउन अत्यन्त जरुरी छ। हजुरहरूलाई हाम्रो सामग्री के कस्तो लागिरहेको छ कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ। धन्यवाद दर्शकवृन्द।